युद्ध प्रारम्भ भयो।
हो महादेव शिवपुराणको
तारकासुरका सेनाहरू र भगवान भोलेनाथका गण तथा देवताहरूको युद्ध हुन लाग्यो।
साइडबाट कुमारी माताको चाहिँ यहाँ छ। गाईबाट बनेका पञ्चगव्य आयुर्वेदहरू, जम्मै नेपाली उत्पादनहरू, गाँजा अल्लोका लुगाहरू,
त्यसपछि तारकासुरसँग भगवान विष्णु र वीरभद्रले युद्ध गर्न लागे। बडा भीषण युद्ध हुन लाग्यो। त्यसपछि ब्रह्मादि देवता आएर ती कुमार कार्तिकेयलाई भन्न लागे, अरे बाबु कार्तिकेय, तिमी तारकासुरसँग युद्ध गर्न जाऊ, तिम्रै हातबाट मर्नेछ, अन्य अरू कसैले पनि तारकासुरलाई मार्न सक्ने छैन, तिमी जाऊ प्रभु।
शुद्ध प्राङ्गारिक मल जसले चाहिँ अर्ग्यानिक खेती गर्नलाई मद्दत गर्छ, बिग्रिएको माटो पनि यसले बनाउँछ। विभिन्न जडीबुटीका तेलहरू, सेन्टहरू नेपालमा बनेको, हाम्रो शास्त्रबाट चाहिँ यो नेपालको समृद्धि सम्भव छ भन्ने विचारलाई स्थापित गर्न यो शिवपुराण आयोजना गरिएको छ।
नान्यो हन्तस्य पापस्य त्वया विना पार्वती सुत।
गोबरको चाहिँ यो साबुनहरू, गुइठाहरू, जागरी पाउडरहरू, यो शुद्ध चिया
हे पार्वतीका पुत्र, हे कुमार, यो तारकासुर नाम गरेको दुष्ट हजुरको हातबाट मात्रै मर्नेछ, त्यसकारणले तस्मात् त्वया हि कर्तव्यम वचनम
छ, महहरू छ, यिनीहरू छ, प्याकेजिङ हुँदैछ बाँकी। डोटीको भटमास आइपुगेको छ,
यो कोदो उतै हाम्रो
मे महाप्रभो।
कोदो आइपुगेको छ,
पहाडको
हे प्रभु, हे कुमार, हजुर जानुहोस् र आफ्नो कर्तव्य पुरा
पहाडको कोदोहरू तपाईँहरूले चाहिँ यहाँ आउन सक्नुहुनेछ।
बेसार
गर्नुहोस्, यो
यो
पुरै
तारकासुरलाई मृत्यु
बेसारको चाहिँ हल्दीको चाहिँ
अर्ग्यानिकहरू एउटा
दण्ड दिनुहोस्, यसले देवताहरूलाई अति नै दुःख दिएको छ भनेर यसरी तारकासुर र अब कुमारको
चोकडा, यो हल्दी बदम पनि आएको छ, एकदम
बदाम पनि
कार्तिकेयको युद्ध हुन लाग्यो।
प्योर बदम छ, यो प्योर बदम छ, डोटीको
रसिलो खाले एकदम भित्र
लामो समयसम्म युद्ध चल्यो,
रसिलो बदम छ, यस्तो आएको छ।
मस्यौराहरू।
लगभग 10,000 वर्षसम्म युद्ध भयो।
मस्यौराहरू भयो, यस्तो यस्तो चिजहरू। यो भन्न खोजेको कुरा के छ भने यो पुराण हाम्रो चाहिँ सभ्यता मात्रै होइन, यसको आधारमा हामी गयौँ भने समृद्ध पनि बन्न सक्छौँ भन्ने खालको यसले चाहिँ एउटा सन्देश दिन खोजेको छ।
यति विशाल युद्ध, यति विशाल युद्ध भइसकेपछि अन्तिममा कुमारको हातबाट तारकासुरको मृत्यु भयो। बोले भक्तवत्सल भगवान। तारकासुरको कुमारको हातबाट मृत्यु भयो। त्यसपछि अर्को प्रलम्ब नाम गरेको दैत्य थियो, त्यो दैत्य पनि कुमारकै हातबाट मृत्यु भयो, उसको पनि उद्धार भयो। त्यसपछि त्यहाँ देवताहरूले भगवान भोलेनाथको र कार्तिकेयको जय जयकार गर्न लागे। आकाशबाट पुष्प वृष्टि हुन लाग्यो, स्वर्गमा अप्सराहरू नाच्न लागे, गन्धर्वहरू गाउन लागे। बडा दिव्य मनमोहक दृश्य आकाश मार्गबाट सबैले पुष्प वृष्टि गर्न लागे। आज देवताहरूको जित भएको छ। देवताहरूबाट गुमेको स्वर्गलोक फेरि पुनः कार्तिकेयको कारणले गर्दा आज देवतालाई प्राप्त भएको छ। सबैले भगवान भोलेनाथ, माता पार्वती र कार्तिकेयको जय जयकार गर्न लागे। आकाशबाट पुष्प वृष्टिहरू भए। त्यसपछि देवताहरूले त्यसै स्थानमा प्रतिगेश्वर नाम गरेको शिवलिङ्गको आराधना गरे र त्यहाँ कपालेश्वर महादेवको पनि आराधना गरे र कुमारेश्वर, हैन, कुमारको नामबाट पनि त्यहाँ भगवान भोलेनाथको शिवलिङ्गको आराधना भयो। यी पछि गएर अत्यन्त विख्यात शिवलिङ्गहरूमा यिनीहरूको महिमा आउँछ। यो शिवलिङ्गको पनि जसले पूजा आराधना गर्दछ, जसले भगवान भोलेनाथलाई स्मरण गरेर यो शिवलिङ्गमा जलको धारा दिँदछ, ती जीवात्माहरूको सम्पूर्ण मनोकामनाहरू पूरा भएर जानेछन् भनेर यसरी यी तीनवटा शिवलिङ्गहरू स्थापित भए। बोले भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको। यसरी शिवलिङ्गको स्थापना गरिसकेपछि देवताहरू खुसी भएर कार्तिकेयको पनि स्तुति गर्न लागे, जय जयकार गर्न लागे। अब देवताहरू निर्भय भएर स्वर्गमा बसिसकेपछि अब सबै शान्त भयो। देवताले पनि आफ्नो स्वर्ग लोकलाई प्राप्त गरे। दैत्यहरू रिसले मुरमुरिएका छन्, किनकि तारकासुरको मृत्यु भएको छ। तारकासुरका फेरि तीनवटा पुत्रहरू छन्, तारकासुरका तीनवटा छोराहरू छन्, एउटा तारकाक्ष, अर्को कमलाक्ष, अर्को विद्युतमाली। यी तीनवटा पुत्रहरू पनि अत्यन्त शक्तिशाली छन्। यिनीहरू अब इन्द्रादि देवताहरूसित आफ्नो पिताको बदला लिनको लागि रिस गर्न लागे। बदला लिनेछौँ, हाम्रो पितालाई देवताहरूले छल गरेर मारे, सबै देवताहरू मिले भनेर यी पुत्रहरूले पनि ईर्ष्या बोकिरहेका छन्। आज यता अब भगवान भोलेनाथ आफ्ना गणहरूको साथमा विहार गर्नको लागि निस्किनुभयो, रमण गर्नको लागि आफ्ना गणको साथमा। यता माता पार्वती आज कैलाशमा स्नान गर्नको लागि जाँदै हुनुहुन्छ। स्नान गर्न जाने बेलामा एउटा माटोको मानवको आकार बनाएर माता पार्वतीले आफ्नो योग बलद्वारा एउटा बालकको निर्माण गर्नुभयो। निर्माण गरेर गेटमा राखेर माता पार्वती स्नान गर्नको लागि जानुभयो। हे बाबु, यहाँ भित्र कोही आयो भने तिनीहरूलाई मेरो आज्ञा बिना भित्र छिर्न नदिनु, तिमीले रोक्नु, मेरो आज्ञाको पालन गर्नु भनेर माता पार्वती त्यो बालकलाई ढोकामा राखेर त्यहाँबाट भित्र स्नान गर्नको लागि जानुभयो। बोले भक्तवत्सल भगवानको। त्यसै समयमा त्यहाँ अब शिवका गणहरू र भगवान भोलेनाथको आगमन भयो। केही समयपछि आगमन भयो। आगमन हुँदाखेरि त्यो बालकले ती शिवगणहरूलाई भित्र जान रोक्यो, भित्र जान दिएन। तब ती शिवगणहरूले भन्न लागे, कोसि त्वां कुत आयात किं वा त्वं च चिकीर्षसि। हे बालक, तिमी को हौ? कहाँबाट यहाँ आयात, कहाँबाट आयौ तिमी? के तिमीले हामीलाई भित्र जान दिँदैनौ? यदि भित्र जान दिँदैनौ भने तिमीलाई हामी दण्ड दिन्छौँ, तिमीलाई हामी दण्ड दिन्छौँ। त्यस कारणले इतोभ्य गच्छ दूरं वै यदि जीवितुमिच्छसि। हे बालक, यदि हाम्रो हातबाट आफ्नो मृत्यु नहोस् भन्ने चाहन्छौ भने तिमी यहाँबाट अन्त जाऊ, हाम्रो बाटो नरोक, तिमी यहाँबाट जाऊ भनेर ती शिवगणहरूले भन्न लागे। त्यो बालकलाई सबैले भन्न लागे। तर त्यो बालकले आफ्नो माताको आज्ञा पाएको हुनाले त्यो ढोकाबाट उनी हटेनन् र रोक्न लागे सबैलाई। फेरि पनि ती गणहरूले भन्न लागे, श्रूयताम द्वारपालम हे वयम शिवगणावरा। हे द्वारपाल, हामीलाई चिनेका छैनौ, हामी शिवजीका गण हौ। यो शिवजीको घर हो, भगवान भोलेनाथको घरमा, र हामी भगवान भोलेनाथका सन्तान हौ। हामीलाई नै हाम्रो घरमा तिमीले रोकिरहेका छौ, यसको परिणाम बडा भयंकर हुनेछ। हे दुष्ट बालक भनेर यसरी शिवगणहरूले त्यो बालकलाई गाली गर्न लागे। ऊ बालकले पनि हट गर्यो, माताको आज्ञा पाएको थियो, त्यही भएर उसले ढोकाबाट हटेन र त्यहाँ अब शिवगण र त्यो बालकको युद्ध हुन लाग्यो। बोले भक्तवत्सल भगवान। युद्ध हुन लाग्यो। युद्ध पनि भयो। युद्ध हुँदाखेरि त्यो बालकले सम्पूर्ण शिवगणहरूलाई पिटेर लखेटिदिए। त्यो बालक पनि माता भवानीको, माता पार्वतीको शक्तिले अत्यन्त शक्तिशाली थिए। शिवगणहरू त्यो बालकसँग हारे र भागेर भगवान भोलेनाथको शरणमा गएर भन्न लागे, हे प्रभु, एउटा कुन बालक आएर द्वारमा बसेको छ, हामीलाई त्यसले घरभित्र जान दिँदैन, हजुरले नै केही उपाय गर्नु पर्यो भनेपछि अब भगवान भोलेनाथ स्वयं आउनुभयो। स्वयं आएर घरभित्र छिर्ने प्रयास गर्नुभयो, तर भगवान भोलेनाथलाई पनि त्यो बालकले रोक्यो। भगवान भोलेनाथले, हे बालक, धेरै हट नगर, एउटा सानो बालक भएर यसरी जिद्दी गर्नु हुँदैन, हाम्रो यो ठाउँबाट छोड, हामीलाई भित्र जान देऊ भन्दा त्यो बालकले भगवान भोलेनाथको पनि अवज्ञा गर्यो। आज्ञाको पालन नगरेको हुनाले भगवान भोलेनाथलाई क्रोध आयो। भगवान भोलेनाथले तत्काल आफ्नो हातमा रहेको त्रिशूललाई उठाएर त्यो त्रिशूल त्यो बालकप्रति प्रहार गर्नुभयो। त्रिशूलको कारणले त्यो बालकको शिर छेदन भयो। बोले शिवशंकर भगवान। त्यो बालकको शिर छेदन भयो। आकाशमा बिजुलीहरू गडगडाउन लागे, बादलहरू कराउन लागे, बडा त्यहाँ त प्रलय हुन लागेको जस्तो अवस्था हुन लाग्यो। तब आकाशमा बिजुलीको टंकार बज्न थालिसकेपछि माता पार्वती हत्तपत्त भित्रबाट बाहिर आउनुभयो। बाहिर आएर हेर्दाखेरि त्यो बालकको टाउको र शिर अलग अलग छ। त्यो देखिसकेपछि माता पार्वतीलाई अत्यन्त बढी क्रोध आयो। माता पार्वती महाक्रोधले भरिनुभयो, आँखा राता राता बनाएर सबै देवताहरूलाई नै त्यसै निल्दिउला जस्तो गरेर आँखा पल्टाएर बडा दिव्य क्रोधको स्वरूपमा माता पार्वती आउनुभयो। सबै देवी देवताहरू त्यो माता पार्वतीको स्वरूपलाई देखेर डराउन लागे। लाग्न लाग्यो कि देवताहरूलाई कि अब प्रलय चाँडै आउँदैछ, त्यस्तो विकराल अवस्था आइलाग्यो। त्यसपछि माता पार्वतीले भगवान भोलेनाथप्रति पनि दुःख व्यक्त गर्नुभयो, सबैलाई म जलाएर भस्म गरिदिनेछु, जसरी भए पनि यो मेरो बालकलाई जीवित गरिदिनुपर्छ, होइन भने मैले कसैलाई पनि छोड्ने छैन, आज सबैको मृत्यु हुनेछ मेरो हातबाट भनेर यसरी माता पार्वती अत्यन्त क्रोधयुक्त भइन्। मत्पुत्रो यदि जीवेत तदा संहरणम नहि, यदि मेरो पुत्र जीवित भयो भने मात्रै मैले कसैलाई केही गर्दिन, यदि जीवित भएन भने आज मैले सबैलाई भस्म गरिदिनेछु भनेर यसरी अत्यन्त क्रोध रूप वाणी प्रयोग गर्नुभयो। तब भगवान भोलेनाथले देवताहरूलाई, हे देवताहरू हो, हजुर यहाँबाट उत्तर दिशातिर जानुहोस्। उत्तर दिशामा गइसकेपछि हजुरले एउटा जीव प्राप्त गर्नुहुनेछ, त्यो जीवको शिरलाई लिएर आउनुहोस् र त्यो शिरबाट यो बालकलाई जीवित गर्नुपर्दछ। तब देवताहरू उत्तर दिशातिर गए। उत्तर दिशातिर जाँदाखेरि एउटा हात्ती भेटियो। त्यो हात्तीले भगवान भोलेनाथको नाममा आफ्नो शिर दान गर्ने इच्छा गरेका थिए, किनकि यो हात्ती अघिल्लो जन्ममा भगवान भोलेनाथको अत्यन्त ठुलो भक्त थिए। पहिले पनि यिनले भगवान भोलेनाथलाई आफ्नो सर्वस्व अर्पण गर्ने इच्छा गरेका थिए, तर भगवानले ठिक छ, कुन जुन समय आउला उपयुक्त समय त्यसै दिन मैले ग्रहण गरौँला भनेर बाचा दिनुभएको थियो। आज त्यही समय घुम्दै फिर्दै आइपुग्यो र देवताहरूले यो सम्पूर्ण वृत्तान्त त्यो हात्तीलाई सुनाइसकेपछि हात्तीले सहर्ष भगवान भोलेनाथले नै पठाउनु भएको हो भनेपछि आफ्नो शिर दिनको लागि कति पनि हिचकिचाएनन् र आफ्नो शिर दिनको लागि तयार भए। आफ्नो शिर दिनको लागि तयार भए र इन्द्रादि देवताहरूले त्यही हात्तीको शिरलाई बोकेर त्यहाँ आए। भगवानले त्यो हात्तीको शिर लगाएर त्यो बालकलाई जीवित गरिदिनु भयो र भगवान भोलेनाथले त्यो बालकको नाम गणेश राखिदिनु भयो। बोले श्री गणेश जी महाराज। यसरी भगवान भोलेनाथले त्यो बालकको नाम गणेश राखिदिनु भयो र त्यो बालकलाई आशीर्वाद पनि दिनुभयो। हे बालक, तिम्रो माताप्रतिको दृढ विश्वास र तिमीले पाएको जिम्मेवारी बडा कर्मठपूर्वक तिमीले त्यो वहन गरेका छौ। हामीले यति भन्दाखेरि पनि, मेरा गणहरूले यति धेरै तिमीसित युद्ध गर्दाखेरि पनि तिमीले आफ्नो आमाले दिएको वचनलाई तोडेनौ र द्वारबाट हटेनौ। तिमीले पूर्ण रूपमा सुरक्षा प्रदान गर्यौ। यसद्वारा म पुरा प्रसन्न भएको छु, अति नै खुसी भएको छु। तिमीलाई सम्पूर्ण विघ्न बाधाहरू नाश गर्नेवाला हुनेछौ, सम्पूर्ण विघ्नहरू नाश गर्नेवाला हुनेछौ, अत्यन्त श्रेष्ठ हुनेछौ, बुद्धिभूतम, बुद्धिमा पनि अत्यन्त ज्ञानी हुनेछौ, धेरै बुद्धिशाली हुनेछौ। मम सर्वा गणाध्यक्ष सम्पूज्यत्वं भवायुधा, तिमी आजदेखिबाट मेरो गणहरूको पनि अग्रगण्य हुनेछौ, तिमी अगाडि हुनेछौ र सम्पूज्य तिमीलाई सबैले पूजा पनि गर्नेछन्, सबैले तिम्रो पूजा अग्रणी रूपमा गर्नेछन् भनेर यसरी भगवान भोलेनाथले गणेशजीलाई अग्र पूजाको लागि आशीर्वाद दिनुभयो। त्यही भएर हामीले पूजा गर्दाखेरि सबैभन्दा अगाडि गणेशजीको पूजा गरेर प्रारम्भ गर्दछौँ। यो भगवान भोलेनाथले गणेशलाई दिएको आशीर्वाद हो। यति आशीर्वाद दिँदाखेरि पनि अझै भगवान भोलेनाथको हृदय शान्त भएन। तब पुनश्चैव वरोदत्त, फेरि पुनः वरदान दिन लाग्नुभयो। तस्मै च गणनाथाय शिवेनैव महात्मना। हे गणपति, हे गणेश, तिमी यहाँसम्म कि सम्पूर्ण तिम्रा भक्तहरूलाई सबै फलहरू दिनको लागि पनि तिमी सफल हुनेछौ। तिमीलाई मेरो कृपा हुनेछ। तिम्रा भक्तहरूले तिम्रो उपासना गर्दाखेरि तिमीले पूर्ण रूपमा तिनीहरूलाई वरदान दिन सक्नेछौ। मेरो कृपाद्वारा सम्पूर्ण तिमीले दिएका वरदानहरू फलीभूत हुनेछन्। तिम्रो आजको दिन बडा अत्यन्त उत्तम दिन रहेको छ। त्यस कारणले आजको यो समय बडा दिव्य छ। त्यस कारणले आज यो भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथि आजको दिन परेको छ। आजको दिन जुन भक्तहरूले तिम्रो उपासना गर्लान्, तिम्रो व्रत बस्लान् र तिम्रो आराधना गर्लान्, तिनीहरूलाई तिमीले सम्पूर्ण वरदानहरू दिन सक्नेछौ। सबै वरदानले परिपूर्ण गर्न सक्नेछौ। तिमीलाई मेरो आशीर्वाद छ भनेर यसरी भगवान भोलेनाथले गणेशजीलाई आशीर्वाद दिनुभयो। तब त्यहाँ सम्पूर्ण माहौल शान्त भयो, सबै देवताहरू खुसी भए। बोले भक्तवत्सल भगवानको दिव्य एउटा भजन श्रवण गरौँ, तत्पश्चात अगाडिको कथा हामी श्रवण गर्नेछौँ।
जय।
जय हो।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, आ पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ। हे कृष्ण हे कृष्ण हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, आ गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, कदम्बको रुखमाथि मुरली छ हातमा, कदम्बको रुखमाथि मुरली छ हातमा। हे कृष्ण, हे कृष्ण, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
बोलिए भक्तवत्सल भगवान
जय हो,
श्री आनन्दकन्द भगवान।
जय हो।
यसरी भगवान भोलेनाथले बालक गणेशलाई वरदान दिनुभयो। बडा खुसी देवताहरू पनि सबै प्रसन्न भए, खुसी भए। शक्तिपुत्रं सुतेजस्वी तस्मात् सदा सुखी। हे बालक, तिमी सधैँ सुखी हुनेछौ, अत्यन्त सुतेजस्वी हुनेछौ, बुद्धिमा पनि अत्यन्त अग्रणी हुनेछौ, ज्ञानी हुनेछौ, अत्यन्त शक्तिशाली हुनेछौ भनेर यसरी वरदान पनि दिनुभयो। त्यसपछि गणेश र कुमार हिमालयको फेदमा क्रीडा गर्न लागे। बडा दिव्य मनमोहक दृश्य, बाल क्रीडा, जुन माता पार्वती र भगवान भोलेनाथ आफ्ना सन्तानको क्रीडा अवलोकन गरिराख्नु भएको छ। देवताहरू पनि सुखपूर्वक आफ्नो आफ्नो लोकमा विचरण गरिरहेका छन्। यता अब भगवान भोलेनाथका पुत्र गणेश र कार्तिकेयको लीलाहरू प्रारम्भ भयो। भगवान भोलेनाथले गणेश र कार्तिकेयलाई सम्पूर्ण पृथ्वीको परिक्रमा गर्नको लागि आदेश दिनुभएको छ। जाऊ पुरै पृथ्वी घुमेर आऊ भनेर। तब कुमारजी महाराज आफ्नो वाहन मयूरमा चढेर पृथ्वीको परिक्रमा गर्नको लागि निस्किए। जसले पहिला पृथ्वीको परिक्रमा गरेर आउनेछ उसको पहिला विवाह हुनेछ, उसको पहिला विवाह गरिदिने भन्ने त्यस्तो शर्तमा कुमारजी महाराज निस्किनुभयो। अब गणेशजीको वाहन बिचरा मुसा छ।
गणेशजीले अब दिमाग लगाउनु भयो र माता पितालाई उच्च आसनमा राखेर हात जोडेर त्यही माता पिताको परिक्रमा गर्न लाग्नुभयो र भगवान भोलेनाथ त्यो देखेर अत्यन्त प्रसन्न हुनुभयो। अत्यन्त प्रसन्न भइसकेपछि भगवान भोलेनाथले प्रजापति विश्वरूपका छोरी, प्रजापति विश्वरूपकी छोरी रिद्धि र बुद्धि दुईवटा कन्याहरूको विवाह गणेशजीसँग गरिदिनु भयो। गणेशजीका दुईवटा छोराहरू पनि भए, शुभ र लाभ भनेर हामी सबैले भन्छौँ, दुईवटा पुत्रहरू पनि भए। त्यसपछि पुरा पृथ्वीको परिक्रमा गरेर कुमारजी महाराज फर्किएर आउनुभयो। फर्किएर आउँदाखेरि गणेशजीको विवाह भइसकेको छ। यसो यो दृश्य देखिसकेपछि कुमारजी महाराज रिसाउनु भयो र त्यहाँबाट निस्किनु भयो। बोले भक्तवत्सल भगवानको।
जय
यहाँबाट यो कुमार खण्ड सकियो। कुमार खण्डको महिमाको बारेमा पनि श्री सूतजी महाराजले वर्णन गर्नुभएको छ। जसले यो कुमार खण्ड, यो पार्वती खण्डको विषयमा श्रवण गर्दछ त्यो व्यक्ति रोगी रोग प्रमुच्येत भवन मुच्येत भीतियुक्त, त्यो व्यक्ति सम्पूर्ण रोगहरूद्वारा छुटकारा पाएर चाँडै सुख हुन्छ, चाँडै सुखीलाई प्राप्त गर्दछ। त्यसका सम्पूर्ण भयहरू पनि मुच्य सबै नाश भएर जानेछ, मोचन हुनेछ। भूत प्रेतादि बान्धव्य पीडितो न भवेन्नर, त्यो नर, त्यो मनुष्य सम्पूर्ण भूत प्रेत इत्यादिका जति पनि दुष्टहरू छन्, यी दुष्टहरूबाट तिनीहरूले छुटकारा पाउनेछन्, तिनीहरूको पीडा सबै नाश भएर जानेछ। यो पार्वती र यो कुमार खण्ड अत्यन्त दिव्य छ। यसलाई एकचित्त भएर श्रवण गर्नेवाला व्यक्तिले अपवर्गम प्रदम चापे शिव ज्ञानम पदम परम, यसले अपवर्ग रूपी मोक्ष पदलाई दिनेछ, यसले शिवको ज्ञानलाई प्रदान गर्नेछ, शिवको ज्ञान हुनेछ, शिवलाई प्राप्त गर्ने साधन हुनेछ। यो कुमार खण्ड पनि शिवलाई प्राप्त गर्ने साधन हो। भगवान भोलेनाथ चाँडै प्रसन्न हुनुहुनेछ। शिवा शिव प्रीतिकरम शिव भक्ति विवर्धनम, शिवजीको चरणमा प्रेम बढ्नेछ। शिवजीको चरणमा प्रेम बढेर शिवजीलाई यसले प्राप्त गर्नेछ, शिव ज्ञानद्वारा परिपूर्ण हुनेछ। यदि शिव ज्ञानबाट विमुख भयो भने त्यसको कल्याण हुनेवाला छैन। त्यही भएर बडा दिव्य तरिकाले यसलाई श्रवण गर्दाखेरि भक्तै निष्कामैष मुमुक्षुभि, जसले निष्काम भावनाले यो कुमार खण्डको कथालाई श्रवण गर्ला त्यसले मुमुक्षुभि मोक्षको इच्छा गर्दछ भने त्यसले त्यो मोक्षलाई पनि प्राप्त गर्दछ, शिवको पदलाई प्राप्त गर्दछ, शिवलाई प्राप्त गर्दछ। उसको जीवन र उस स्वयं पनि सधैँ शिवमय हुनेछ, उसको जीवनै शिव भनेको कल्याणमय हुनेछ। बोले भक्त वत्सल भगवानको भन्दै अब हामीले भोलिको दिवाकालीन सत्रमा युद्ध खण्डमा प्रवेश गर्नेछौँ।
जय।
रुद्र संहिता अन्तर्गत पञ्चम खण्ड युद्ध खण्डमा हामी भोलि प्रवेश गर्नेछौँ। युद्ध खण्डको कथा श्रवण गर्नेछौँ। अब यहाँ युद्धका कुराहरू छन्, हैन? तारकासुरका छोराहरू छन्, यी तारकाक्ष, कमलाक्ष, विद्युतमाली, तिनीहरूसित भगवान भोलेनाथको युद्ध हुनेछ। भगवान भोलेनाथले तिनीहरूलाई कसरी मार्नुहुनेछ, भगवान भोलेनाथको हातबाट यी दैत्यहरूको मृत्यु हुनेछ। यी दैत्यहरू अत्यन्त शक्तिशाली हुनेछ, हैन? एउटा सुनको महलमा बस्नेछ अन्तरिक्षमा तारकाक्ष भने कमलाक्ष चाँदीको महलमा आकाशमा बस्नेछ र विद्युतमाली नाम गरेको दैत्य लोहा भनेको फलामको महलमा पृथ्वीमा बस्नेछन् र यिनीहरूले आफ्नो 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 दरबारबाट सारा संसारमा हाहाकार फैलाउनेछन्, धर्ममाथि हानि गर्नेछन्, देवताहरूलाई दुःख दिनेछन्, गाईहरूलाई दुःख दिनेछन्, ब्राह्मणहरूलाई दुःख दिनेछन् र यिनीहरूको दुःखको कारणले गर्दा देवताहरू आजित भएर भगवान भोलेनाथको शरणमा गएपछि भगवान भोलेनाथले यिनीहरूको उद्धार गर्नुहुनेछ। यो कथालाई हामी भोलिको दिवाकालीन सत्रमा श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवान को।
जय।
हामी एउटा भजन गाउँ, त्यसपछि केही समयपछिको कथा। एउटा भजन गाएर हामी एकछिन ब्रेक लिनेछौँ, त्यसपछि हामी भगवान गौ कृपा कथामा हामी जोडिनेछौँ। बोले शिव महापुराणको जय हो, शिव शङ्कर भगवानको।
जय हो। आज बेलुका छ नि, आज बेलुका चाहिँ बस्न सकिन्छ नि, घरमा आउनु सल्लाह है।
कृष्णजी त कहाँ जान, कृष्णजी त वृन्दावन जानु हो, वृन्दावन जानु हो, राधालाई साथैमा लानु हो, राधा नाचेर, राधा नाचेर, संसारै उज्यालो कृष्ण हाँसेर, संसारै उज्यालो कृष्ण हाँसेर। कृष्णजी त वृन्दावन जानु हो, वृन्दावन जानु हो, राधालाई साथैमा लानु हो, राधा नाचेर, संसारै उज्यालो कृष्ण हाँसेर, संसारै उज्यालो कृष्ण हाँसेर। कृष्णजी त कहाँ जान लर्केको, कहाँ जान लर्केको, कृष्णजी त कहाँ जान लर्केको, कहाँ जान लर्केको, वृन्दावनमा रास खेल्न फर्केको, राधा नाचेर, संसारै उज्यालो कृष्ण हाँसेर, संसारै उज्यालो कृष्ण हाँसेर। कहाँ जान लर्केको, कहाँ जान लर्केको, वृन्दावनमा रास खेल्न फर्केको, राधा नाचेर, संसारै उज्यालो कृष्ण हाँसेर, संसारै उज्यालो कृष्ण हाँसेर। कृष्णजीलाई कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ, राधा नाचेर, संसारै उज्यालो कृष्ण हाँसेर, संसारै उज्यालो कृष्ण हाँसेर। कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ, राधा नाचेर, संसारै उज्यालो कृष्ण हाँसेर, संसारै उज्यालो कृष्ण हाँसेर। कृष्णजीलाई लागेछ तिर्सना, लागेछ तिर्सना, कृष्णजीलाई लागेछ तिर्सना, लागेछ तिर्सना, कृष्ण बिना कृष्णजीलाई लागेछ तिर्सना, लागेछ तिर्सना, राधाजीलाई सकेनन् बिर्सन, राधा नाचेर, संसारे उज्यालो कृष्ण हाँसेर, संसारे उज्यालो कृष्ण हाँसेर। 16,000 गोपीको साथमा, गोपीको साथमा, 16,000 गोपीको साथमा, गोपीको साथमा, शिरमा मुकुट बंसी छ हातमा, राधा नाचेर संसारे उज्यालो कृष्ण हाँसेर, संसारे उज्यालो कृष्ण हाँसेर। गोपीको साथमा, गोपीको साथमा। गोपीको साथमा, गोपीको साथमा, शिरमा मुकुट बंसी छ हातमा, राधा नाचेर संसारे उज्यालो कृष्ण हाँसेर, संसारे उज्यालो कृष्ण हाँसेर। कृष्णजी त वृन्दावन जानुभयो, वृन्दावन जानुभयो, कृष्णजी त वृन्दावन जानुभयो, राधालाई साथैमा लानुभयो, राधा नाचेर संसारे उज्यालो कृष्ण हाँसेर, संसारे उज्यालो कृष्ण हाँसेर, संसारे उज्यालो कृष्ण हाँसेर। धन्यवाद।
समाप्त। तिमी खिच न, म गर्छु। धन्यवाद कलाकार भाइलाई। शिवपुराण तथा गौ कृपा कथा सञ्चालन भइरहेको छ। भर्खरै शिवपुराणबाट पण्डित व्यासाचार्य प्रमोद पौडेलजीको मुखारबिन्दुबाट तपाईँहरूले सुन्नुभयो र हाम्रो कलाकार भाइहरूबाट मिठो भजन पनि सुन्नुभयो। यो शिवपुराण हामीले यस कारणले आयोजना गर्न गइरहेका छौँ कि यो शिव भन्ने परम तत्त्व जुन छ, संसारको सबै शक्तिहरूको पनि महाशक्ति त्यो शिवको निवासको रूपमा यो देशलाई मानिन्छ। तर त्यसको महिमा चिन्न नसकेर, जान्न नसकेर हामी देश विदेश भड्किरहेका छौँ। पशुपतिनाथ, संसारका सम्पूर्ण चराचर जगतको स्वामी, सम्पूर्ण पशुहरूको स्वामी पति भएको नाताले पशुपतिनाथ भनिँदो रहेछ। त्यो संसारमा कहीँ पनि छैन, त्यो साक्षात यो देशमा, यो शिव निवास स्थलमा रहेको छ। यो शिव स्थलमा शिवको महिमा नजानेर हामी मार्क्सवाद, लेनिनवाद, अनेकौं विदेशी वादहरूको गोलचक्करमा फस्न पुगेछौँ र देश आज यो दुःखद परिस्थितिमा अत्यन्त भयावह अवस्थामा पुगेको छ। अर्थतन्त्र टाट पल्टिएको अवस्था छ। दाजुभाइहरू खान नपाएर भौतारिएको अवस्था छ। सबैको व्यवहार बिग्रिएको छ। सबै ऋणमा फँसेका छन्, डुबेका छन्। देश छोडेर जाने भाग्नु परिरहेको जाने अवस्था हामीले देखिरहेका छौँ। हजारौँ युवाहरूले दिनौँ देश छोडिरहेको अवस्था छ र यो क्रम रोकिने अवस्था देखिँदैन। त कसरी नै यो देशलाई ठिक पार्ने त, कसरी यो देशलाई फेरि हराभरा बनाउने त भन्ने विषयमा चर्चा गर्नका लागि हामीले यो शिवपुराण आयोजना गरेका छौँ। मैले दर्शक दीर्घाको अवस्था पनि तपाईँहरूलाई देखाएँ, सुनाएँ। हामीले कुनै स्वार्थ होइन, यो देशको अर्थतन्त्र, यो देशको सभ्यता र संस्कृतिभित्रै लुकेको छ, यसको पुरातन ज्ञानभित्रै यसको सभ्यता र संस्कृति लुकेको छ भन्ने कुरालाई पुष्टि गर्न यो शिव महापुराण गौ कृपा कथा तथा मानस खण्डको प्रवचन यहाँ आयोजना गरिएको छ। तर जुन कुरा आफ्नो चिज हो, जुन कुरालाई अँगाल्दाखेरि चिन्दाखेरि हामी बस्न सक्छौँ, बाँच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ, त्यो कुराप्रति हाम्रो चाहिँ चासो नै छैन। सबै मान्छे क्षणिक स्वार्थमा कुदिरहेको अवस्था चाहिँ छ। क्षणिक स्वार्थ लिएर चाहिँ राजनीति गरिरहेको अवस्था छ। क्षणिक स्वार्थ लिएर चाहिँ सरकारी सेवामा जाने जागिरी गरिरहेको अवस्था चाहिँ छ। सबैले व्यक्तिगत स्वार्थ मात्रै खोजिरहेको अवस्था छ। तर यो देशको महाशक्ति, यो संसारको महाशक्ति, संसार सञ्चालन गर्ने गोरक्षनाथ, त्यसको राष्ट्र, यो देशको सिद्धान्त चाहिँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया वसुधैव कुटुम्बकम जस्ता भावहरू यो देशको विचार रहेछ, जसले आफू मात्र होइन संसारलाई बचाउनुपर्छ, मानिस मात्र होइन सम्पूर्ण चराचर जगतलाई बचाउनुपर्छ भन्छ। उनी भोलेनाथको चर्चा गर्न हामीले चाहिँ यो पुराण आयोजना गरेका हौँ। हामी निरन्तर 11 दिनसम्म हामी यो साधना हो, हामी गर्नेछौँ। तपाईँहरू सबैलाई देश विदेश रहनुभएका महानुभावहरूलाई, साथीहरूलाई चासो राखिदिनका लागि हामीले निवेदन गर्दै आइरहेका छौँ। यो पुराणसँग खालि पुराण मात्रै जोडिएको छैन, यो पुराणको दर्शन जुन छ पूर्वीय दर्शन, हिमवत खण्डको ज्ञान, 64 ज्योतिर्लिङ्ग, पशुपति महात्म्य, कौशिकी, गण्डकी, बागमती र कर्णाली सभ्यता समेतका खोजहरूलाई हेर्दाखेरि हामी संसारको गुरु राष्ट्र रहेछौँ, जहाँबाट सभ्यता जन्मियो, जहाँबाट मानव सभ्यता जन्मियो, भाषा, लिपि र ज्ञान जन्मियो, त्यो देश हामी रहेछ। तर संसारमा कोही पनि छैन भनेर जुन खालको शिक्षा प्रदान गरिएको छ, जुन खालको चाहिँ सूचना फैलाइएको छ, त्यसले गर्दाखेरि आज हामी गरिब जस्ता देखिएका छौँ। हामी गरिब होइन, हामी संसारको सबैभन्दा समृद्ध छौँ, किनकि हामीले पाहुनालाई चाहिँ देउता भन्ने गरेका छौँ। अतिथि देवो भव, यस्तो भाव आवश्यक छ संसारमा सबैलाई बचाउनको लागि, संसारमा प्रेमको सन्देश फैलाउनका लागि, संसारमा बन्धुत्वको वसुधैव कुटुम्बकमको भावलाई साकार गर्नका लागि हरेक मानिसहरूमा यो भाव उब्जिन जरुरी छ। यो शिवभित्र रहेको, भगवान शिव भोलेनाथभित्र रहेको जुन तत्त्व छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै चराचर जगतको कल्याण हुनुपर्छ भन्ने जुन तत्त्व छ, त्यो तत्त्वलाई जति सक्दो हामी उजागर गर्न सक्छौँ। नयाँ पुस्ता, विशेष गरी म विद्यालय र क्याम्पस पढाउनुभएका विद्यार्थीहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले यसको खोज गर्नुहोस्। यसको खोज हामीले गर्न सक्यौँ भने राष्ट्रगुरु योगी नरेन्द्रनाथले भन्नुभएको रहेछ, बमलाई ओमले पानी पानी बनाउन सक्छ। हामीसँग हतियार पनि आणविक हतियारहरूलाई पनि सिद्धाउन सक्ने तन्त्र साधना हामीसँग रहेछ, जसले चाहिँ ठुल्ठुला हतियारहरूलाई पनि निस्तेज गर्न सक्थ्यो। यस्ता चर्चाहरू हाम्रो धर्मग्रन्थभित्र रहेको छ। हामी निरन्तर चाहिँ 11 दिनसम्म चाहिँ यो प्रवचनमा छौँ र हामीले यहाँ देखाउन खोजेका छौँ कि नेपाल शास्त्रीय हिसाबले हाम्रो पूर्वीय दर्शनको आधारमा हामी वेदलाई खोज गरेर, आयुर्वेदलाई खोज गरेर, हाम्रो दर्शनलाई, हाम्रो पुरानो ज्ञानलाई, पुर्खाको ज्ञानलाई खोज गरेर हिँड्यौँ भने हामी 10 वर्षसम्म यो देशको 26 खरब ऋण तिर्न सकिन्छ। त्यो हामीलाई लाग्छ र त्यसको प्रमाणस्वरूप हामीले चाहिँ यो हाट बजार, गोरक्षा हाट बजारलाई देखाउन खोजेका छौँ। यो पूर्वीय दर्शनको आधारमा कसरी अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्ने चिन्तन गर्नका लागि यो पुराण आयोजना गरिएको छ। हामी बेलुकासम्म भजनमा पनि हुनेछौँ। तपाईँहरू जो जसले सुन्नुहुन्छ, इच्छा गर्नुहुन्छ, तपाईँलाई जान चल्छ द्वारिका होटल अगाडि राम मन्दिरभित्र, राम मन्दिरको गेटभित्र गोरक्षा हाट बजार रहेको छ, जहाँ शिव पुराण आयोजना गरिएको छ। आज पाँचौँ दिनमा छौँ। अबको केही बेरपछि हामी फेरि लाइभमा जोडिनेछौँ। तपाईँहरू जोडिनुहोला, सल्लाह सुझाव दिनुहोला। यो तपाईँहरू सबैको आयोजना हो, किनभने शिव कण कणमा जन जनमा सबैको चाहिँ साझा भएको कारणले यो कार्यक्रम सबैको साझा हो। तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हामीले छोटो समयमा कार्यक्रम आयोजना गर्नु परेका कारणले हामीले धेरैलाई कसैलाई पनि चाहिँ व्यक्तिगत निमन्त्रणा हामीले चाहिँ पठाउन सकेका छैनौँ। फोन समाज पनि हामीले चाहिँ धेरै गर्न सकेका छैनौँ। तपाईँहरू जो जसले सूचना सुन्नुहुन्छ, सूचना सुनेर आइदिनका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद। ओम आदेश।